दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र शुक्रबार चाहिँ हामी गीत, सङ्गीत, कला, साहित्यका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले यहाँ निम्ताएका छौँ चर्चित गायिका सिन्धु मल्ललाई। आज हामी सिन्धु मल्लसँग कुराकानी गर्दैछौँ। सिन्धुजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
सिन्धु मल्लको बिहानको कार्यक्रम कसरी व्यतीत हुन्छ? बिहान चाहिँ के गर्नुहुन्छ तपाईँ?
बिहान चाहिँ अब खास गरेर अब बिहान उठ्ने होइन, त्यसपछि अब हातमुख भन्ने अब धुने कुराहरू त भइहाल्छ होइन, नुहाउने भयो, अनि प्लस त्यसपछि रियाज गर्छु, अनि त्यही हो, त्यसरी नै बित्छ।
रियाज गर्नुहुन्छ सङ्गीतमा लाग्नुभएको मानिसहरू होइन प्रायः जसो।
हजुर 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 हजुर
अनि तपाईँलाई यो जुन यो साङ्गीतिक क्षेत्रमा चाहिँ अभिरुचि चाहिँ कसरी जागृत भयो तपाईँको?
हजुर। अभिरुचि चाहिँ अब बच्चादेखि नै हो होइन। म अब दाङमा जन्मेको, दाङमा त्यति बेला म सानो छँदाखेरि चाहिँ विशेष गरेर म नाच्न एकदम मन पराउँथेँ होइन। नाच्दा नाच्दै अब गीतहरू गुनगुनाउने होइन, त्यसरी नै अब हुन्छ नि गीतहरू सुन्दा सुन्दै अब नाच्दा नाच्दै अब यस यो लाइनप्रति भनौँ अब विशेष गरेर सिङ्गिङतर्फ मेरो एकदम झुकाव बढ्यो। हजुर
अनि नाच्ने मान्छे एकैचोटि गाउन तपाईँलाई मन लागेछ होइन, अनि त्यो नाच्ने क्रमलाई चाहिँ छोडि नै दिनुभयो कि त्यसमा पनि निरन्तरता छ?
हजुर हजुर। त्यसमा छैन अहिले। अब नाच्ने भन्नाले अब सानो बच्चा बेला मलाई लाग्छ प्रायः सबैजना नाच्छन् होइन। हुन्छ नि अब हल्का अब घरमा प्रोग्रामहरूमा सानो सानो केटाकेटीहरू नाच्छन् नै जस्तो लाग्छ मलाई। त्यही सिलसिलामा म पनि नाचेँ, तर मेरो खास इन्ट्रेस्ट चाहिँ डान्समा थिएन, पहिला पनि सिङ्गिङमै थियो र त यही फिल्डमा छु अहिले।
परिवारमा आफूभन्दा अगाडिका होइन अग्रजहरू चाहिँ कोही हुनुहुन्थ्यो
हुनुहुन्न।
यो जस्तो सङ्गीत क्षेत्रमा लाग्नुभएको कोही पनि हुनुहुन्न थियो?
हजुर हजुर हुनुहुन्न।
ए, अनि अब यो प्रत्यक्ष प्रसारण हो होइन, अब यहाँ चाहिँ अब हामीसँग तपाईँको म्युजिक भिडियो पनि थियो, नभएको त होइन, तर यो कार्यक्रममा चाहिँ तपाईँले प्रत्यक्ष गाउनुहुन्छ भनेर यहाँ साथीहरू धेरै सुन्नलाई टिभी पनि हेरिरहनु भएको छ होइन, र यहाँ पनि तयार भएर बस्नु भएको छ।
हजुर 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 हजुर।
एउटा सुरुमा कुनै एउटा गीत राख्नुहोस् न जसले तपाईँलाई चाहिँ चिनायो सिन्धु मल्ल भनेर।
ए हजुर हजुर। अब सिन्धु मल्ल भनेर चिनाउने गीतहरू त अब थुप्रै नै छन् होइन। सुरुमा चाहिँ
पहिलो चाहिँ।
अब पहिलो गीत चाहिँ अब ससुरालीमा हो होइन, जुन बद्री पङ्गिन दाइसँग मैले गीत गाएको थिएँ।
ए हजुर
तर म अब त्यो अलि डुएटसँग हो होइन, म आफ्नो सिङ्गलै गाउँछु, किनभने मेरो कहाँ एल्बम चाहिँ मेरो फर्स्ट सोलो एल्बम हो, त्यसमा भएको म एउटा गीत गाउँछु।
हजुर हजुर अवश्य।
हजुर। झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यौ माया प्रीति, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जौवन। हे सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जौवन।
तपाईँले यही गीतलाई चयन चाहिँ किन गर्नुभयो? यो गीत त अब अरूले गाइसकेका गीत हो होइन?
हजुर हजुर। यो गीतलाई चयन गर्नुको मतलब के छ भने अब मेन कुरा अब कहाँमा समेटिएको झलझली आँखामा रिमिक्स जुन निस्कियो होइन, अब यो गीत धेरै नै रुचाइएको गीत पनि हो होइन। प्लस अब म मेरो अब पर्सनल कुरा गर्दाखेरि चाहिँ म सानै बच्चैदेखि गुनगुनाउने गीत हो, मलाई असाध्यै मनपर्ने होइन, त्यसैले गर्दा हामीले रिमेक पनि गरेको यो गीतलाई। मैले जहिले पनि प्रायः गुनगुनाइरहने गीत मलाई एकदम मनपर्ने होइन, पहिल्यैदेखि नै अहिलेसम्म नै, त्यही हुनाले मैले यो गीत सुनाएको।
तपाईँले यो सङ्गीत सम्बन्धी शिक्षाहरू लिनुभएको छ कि छैन?
हजुर, ल्याएको छु।
कसरी लिनुभयो, कति लिनुभएको छ?
मैले चाहिँ अब पढाइ चाहिँ ललित कला क्याम्पसमा पढेको होइन। त्यसपछि चाहिँ ललित कला क्याम्पसमा पढ्दा पढ्दै मेरो गुरु चाहिँ चन्दन श्रेष्ठ, अनि उहाँसँग मैले गान्धर्व सङ्गीत विद्यालयमा अब भन्नलाई त अब जति अब धेरै इयर सिकेँ
हजुर।
तर अब खासै चाहिँ अब हुन्छ नि फोर्थ इयर चाहिँ अब कम्प्लिटै भनौँ न, त्यसरी गरेको।
4 वर्ष तपाईँले पुरा गर्नुभयो होइन, त्यसमा धेरै रागहरू तपाईँले सिक्नुभयो, शास्त्रीय सङ्गीतको ज्ञान राम्रो छ तपाईँलाई।
हजुर हजुर हजुर, ठिकै छ, अब त्यस्तो राम्रो भन्नु मिल्दैन।
तपाईँ पहिला अलि लोकगीततिर बढी झुकाव थियो तपाईँको, पछि पछि भएपछि आधुनिकतिर पनि तपाईँ आउनुभयो होइन, यो शास्त्रीय सङ्गीतको प्रभाव मान्न सकिन्छ यसलाई?
हजुर हजुर। होइन, मैले अब लोकगीत गाउनुभन्दा पहिलादेखि नै शास्त्रीय सङ्गीत सिकिरहेको थिएँ होइन। पहिलादेखि नै म ललित कला क्याम्पस पढेँ, मैले अघि पनि भनेँ। अनि पछि अब गान्धर्वमा सङ्गीत सिकिरहेको थिएँ। त्यही सिलसिलामा मैले रेडियोमा आधुनिक गीत कम्पिटिसनमा भाग लिएको थिएँ होइन 58 सालतिर। अनि त्यसपछि कस्तो भयो भने म रिमा रेकर्डिङमा गइराख्ने, नारायण राईमाझी जो हुनुहुन्छ मेरो एकदमै आदरणीय अङ्कल होइन, उहाँले मलाई एकदमै हेल्प गर्नुभएको छ यो फिल्ममा अगाडि बढ्नलाई। अनि रिमा रेकर्डिङमा बोलाउनुहुन्थ्यो होइन, आउनुपर्छ स्टुडियोमा आयो भने चाहिँ होइन गीत गाउनु पाउँछ भनेर म जान्थेँ रिमा रेकर्डिङमा। अनि त्यसले गर्दा रिमा रेकर्डिङमा विशेष गरेर धेरै जसो लोकगीतै रेकर्डिङ हुन्थ्यो। त्यसले गर्दाखेरि पनि म लोकगीततिर होइन, जस अब लोकगीततिर त अब हल्का अब सबै नेपालीहरूको झुकाव हुन्छ नै होइन, किनभने अब हाम्रो त्यो त अब लोकगीत भनेको अब आफ्नो मनमुटु मस्तिष्कमा त्यही नै छ हाम्रो नेपालीहरूको सम्पूर्णमा, मलाई त्यस्तो लाग्छ। लोकगीत त मन पर्थ्यो नै होइन, तर म क्लासिकल सिकिरहेको भए पनि रिमा रेकर्डिङमा बढी जाने आवत जावतको कारणले गर्दाखेरि, सङ्गतको कारणले गर्दाखेरि
सङ्गतको कारणले गर्दा तपाईँ चाहिँ पहिला लोकगीततिर बढी लाग्नुभयो।
हजुर सङ्गत पनि भयो र प्लस 58 59 60 सालतिर, 59 60 भनौँ, 58 त त्यतिखेर एकदमै लोक दोहोरीको एकदमै एकदमै बाढी जस्तै थियो होइन, एकदमै धेरै नै चरम सीमामा थियो भनौँ न, धेरै रेकर्डिङ हुने दोहोरी गीतहरू होइन, धेरै गायिकाहरू पनि चाहिरहेको हुने, त्यसले गर्दाखेरि पनि मैले चान्स पाएँ भन्नुपर्छ। हजुर
त्यसपछि तपाईँले चाहिँ आफूले सिकेको जुन शास्त्रीय सङ्गीतलाई प्रयोग गरेर गाउन पनि थाल्नुभयो होइन?
हजुर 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 हजुर
जस्तो तपाईँले चाहिँ कहाँ हो कहाँ, यो चाहिँ नि यमन रागमा आधारित छ नि होइन त?
हजुर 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 छ, सजिलो भयो मलाई त्यति बेला जुन बेला मैले अब हामीहरूले भनौँ सबैले अब कहाँ रेकर्डिङ गर्दै थियौँ होइन ड्रिम्स स्टुडियोमा, अनि धेरै गीतहरू थिए होइन, धेरै गीतहरू छन् कहाँमा, तर सबै गीतहरू गाउँदाखेरि र कहाँ कहाँ गाउँदाखेरि मलाई जस अरूहरूले पनि भन्नुभयो होइन, कस्तो अब जस्तो सजिलो खालको गीतहरू हुन्छ नि, जस्तो अब जस्तै टुङ्ना डम्फु भनौँ, धरानको बजारमा भनौँ, यिनीहरू गीत गाउँदाखेरि अलि मलाई अप्ठ्यारो भएको जस्तो, अलि धेरै टेक लिने होइन भइरहेको थियो।
तपाईँलाई सजिलो भयो त्यो?
तर कहाँ कहाँ गाउँदाखेरि चाहिँ जे होस् न छिटै होइन राम्रोसँग भयो। त्यसले गर्दाखेरि कस्तो अब अलि सजिलो खालको गीत गाउन चाहिँ गाह्रो हुने, झन् गाह्रो खालको गीत गाउन चाहिँ सजिलैसँग गायो भन्ने खालको एक किसिमको कमेन्ट पनि पाएको थिएँ मैले होइन, त्यसले सजिलै भयो भन्नुपर्छ। हजुर
त्यो गीत पनि सुनाउन त अब।
अहिले ए हुन्छ थोरै।
हजुर।
कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, कहाँ हो कहाँ जीवनको किनारा।
आहा, साँच्ची नै एउटा माहौल बनेको जस्तो लाग्यो होइन?
हजुर
अब साजबाज नभए पनि तपाईँको यो सुरिलो आवाजले चाहिँ पक्कै पनि दर्शकहरूले चाहिँ इन्जोय लिनुभयो होला है।
हजुर हजुर
यो निकै राम्रो लोकप्रिय गीत गाउनुभयो तपाईँले।
हजुर हजुर।
यो गीतको सङ्गीत कसले गर्नुभएको थियो?
यो गीतको सङ्गीत चाहिँ सुदाम थापाजीको हो अनि रचना चाहिँ सुरेन्द्र राणा दाईको। हजुर
सुदाम थापा तपाईँको श्रीमान हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँ पनि सङ्गीत क्षेत्रको व्यक्ति हुनुहुन्छ नि होइन?
हजुर हजुर।
उहाँसँग त्यो सङ्गीतको ज्ञान छ?
ज्ञान भन्नाले कस्तो हुन्छ भनेपछि अब कुनै अब सिकेर
जस्तो यो शास्त्रीय सङ्गीतको आधार छ यसमा होइन, धेरै अलङ्कारहरू सुन्न सकिन्छ नि होइन, हरकतहरू त्यही अनुसारले तपाईँले गर्नुभएको छ।
हजुर हजुर छ छ हजुर हजुर हजुर।
अनि पछाडि के छ उहाँको भनेर नि,
भन्नाले अब फर्मल्ली जसरी मैले सिकेँ होइन त्यसरी चाहिँ अब सिक्नु भएको छैन जस्तो लाग्छ मलाई होइन।
जस तपाईँले रियाज गरेको नै सुनेर उहाँ चाहिँ यति सक्षम हुनुभयो हो त?
त्यो पनि हुनसक्छ, प्लस उहाँले घरमा गर्नुहुन्थ्यो होइन। अब हामीसँग अब शास्त्रीय सङ्गीतको किताब छ होइन, त्यो लिएर उहाँले पहिलादेखि नै उहाँसँग पनि किताब रहेछ होइन। अनि उहाँले चाहिँ घरमा अब हुन्छ नि हार्मोनियममा अब सबै रागहरू गर्ने, अब यो फिल्डमा लागिसकेपछि अब सिक्नै हरेकले सिकेकै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, नसिकेर पनि उहाँले हजुर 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 हजुर
तर शास्त्रीय सङ्गीतलाई चाहिँ ज्ञान चाहियो नि त होइन? अब यो अब कम्पोज गर्ने मान्छेले त रागमा आधारित होइन भएर चाहिँ नि गर्छन् होइन, कम्पोज गरिरहेको हुन्छ, सङ्गीतको सृजना भइरहेको हुन्छ।
हजुर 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 हजुर
अब अरूले चाहिँ नि अब कर्ड्सहरूमा अब गिटार बजाउनेहरूले होइन नोटेसन त्यसरी खोजिरहेको हुन्छन् भनेदेखि शास्त्रीय सङ्गीतको यहाँ पुरा झलक छ नि।
हजुर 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 हजुर। अब उहाँले अब फर्मल्ली जसरी मैले भने अघि होइन, म जसरी मैले अब गान्धर्वमा अब म्युजिक सिकेँ होइन, त्यसरी चाहिँ उहाँले सिक्नु भएको छैन होइन।
त्यो भएर मैले सोधेको तपाईँलाई।
तर घरमा चाहिँ अब हुन्छ नि, हुन त मैले
त्यही त, अब मैले चाहिँ जान्न बुझ्न अर्को कुरा के खोजेँ भनेदेखि अब उहाँले चाहिँ नि त्यति सिक्नु भएको छैन तपाईँले जति, तपाईँको कुरा गर्ने 10-12 वर्ष सिक्नुभएको मान्छे तपाईँ होइन, फोर्थ इयर क्लियर गरेँ भन्ने पनि तपाईँले चाहिँ 10-12 वर्ष त निरन्तर रूपमा तपाईँ सिकिरहनु भएको मानिस होइन।
हजुर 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 बस सिकेँ हजुर हजुर हजुर
त्यस्तो मानिसलाई अब एउटा अब साधारण भनौँ न अब अरू गीतहरू कम्पोज गर्ने यताउता गर्ने मान्छे अब एकैचोटि शास्त्रीय सङ्गीतमा चाहिँ आधारित गीत कम्पोज गर्नुभयो नि जुन कहाँ हो कहाँ, अनि तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो त?
हजुर हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ सिकेको मान्छेमा त अलिकति अहम हुन्छ भन्छन् होइन, त्यही हिसाबले
हजुर हजुर। होइन, अब त्यस्तो अहम हुनुपर्ने कुरा केही छैन होइन। अब मैले पनि धेरै सिकेको केही पनि छैन। अब शास्त्रीय सङ्गीत भन्ने कुरा अब हामी जस्तोले हल्का सिकेर लाइट सङहरू गाउनेहरूले होइन, ए मैले भयङ्करै सिकेँ भन्न मिल्दैन। जे होस् अब मैले अब हुन्छ नि, मलाई इन्ट्रेस्ट थियो, मैले कोसिस गरेँ होइन। म अझै पनि मलाई एकदम इन्ट्रेस्ट छ, म एकदमै गर्न चाहन्छु होइन। त्यही हो, अब शास्त्रीय सङ्गीतमा उहाँले अब धेरै अब नगर्नु भएको भए पनि जे होस् अब जति गर्नु भएको छ होइन, त्यो चाहिँ अब राम्रो गर्नु भएको छ, त्यस कारण म सन्तुष्ट छु।
राम्रो गर्नुभएको छ। दर्शकवृन्द, हामी गायिका सिन्धु मल्लज्यूसँग कुराकानी गर्दैछौँ र यो कुराकानीलाई एकैछिनको विश्रामपछि पुनः जोड्नेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।